कारण तपाईको के हो भने जब रामकुमार शर्मा तमलोपाबाट निर्वाचित सभासद माओवादी प्रवेश गर्नुभयो अनि के के त्यो छोरी भारतमा पढाइराखेको झगडा, त बलराम केसी भन्ने सर्वोच्चमा पुगेको त्यो मान्छे पनि देशद्रोही मान्छे हो एकजना, तलब पनि डरलाग्दो।
कति तोकिएको याद छ यहाँलाई?
अब त्यहाँ होइन प्रधानमन्त्री कार्यालयमा आउनुहोस् त, थाके पनि बल गरेर म गएँ। जाँदाखेरि त्यहाँ तिनजना हुनुहुन्थ्यो। अनि के हो कसो हो भन्दाखेरि ठ्याक्कै भाषा तिनवटाको बढी मिल्थ्यो, ज्ञानेन्द्र शाह, राकेश सूत्र, राजनाथ सिंहको। म कसरी त्यहाँ पुगेँ? साथीहरूले आजै तँलाई रले मार्छ, भोलि बिहानसम्म मार्छ, भोलि देख्न पाउँदैन, यस्तो दबाब, त्यस्तो के तपाईँको। म कसरी आएर त्यहाँ पुगेँ, भयो के के त भन्ने सम्बन्धमा अब भारतका 8 जना सांसदहरू आए काठमाडौँ, दबाब होला, हैरान होला उहाँलाई भनेर हामीले भनेनौँ। उहाँको नाम पहिलाचोटि मैले भन्दैछु, उनीहरूले मलाई बिदा गरे, श्रद्धाञ्जली मनाइसके।
सर्वप्रथम यहाँलाई स्वागत। तपाईँ पूर्व मन्त्री, त्यसमाथि तपाईँको राजनीतिक पृष्ठभूमि, हिजो तपाईँ खुम्बुवान राजनीतिमा हुनुहुन्थ्यो होइन, पछाडि माओवादीमा एकीकरण भयो र त्यस पछाडि त अहिले बेग्लै स्वतन्त्र क्रान्तिको बाटोमा हुनुहुन्छ भनेर अर्थ्याउँ। त्यसै पनि तत्कालीन समय माओवादी क्रान्तिकारी, त्यो क्रान्तिकारी पार्टीभित्र पनि तपाईँ अझ बढी क्रान्तिकारी। तपाईँको मन्त्रीकालमा राज्यभित्र इन्डियाका तमाम क्षेत्रमा अतिक्रमण बढ्यो, हस्तक्षेप बढ्यो, यसलाई के हदसम्म चाहिँ नियन्त्रण गर्न सामान्य पाटो हुन सक्छ भनेर पशुपति सुधारको अभियान यहाँले थाल्नुभयो। त्यसैको परिणाम आजसम्म पशुपतिभित्र का आय स्रोतहरू कम्तीमा पनि तथ्याङ्कमा राख्ने परिपाटीको विकास भयो। हुँदाहुँदै पनि पछिल्लो समय गलत तथ्याङ्क राखेर करोडौँको सुन गायब पारिएका कुराहरू पनि आए। तत्कालीन समय कोषाध्यक्ष हुन्छन् र पछिल्लो समय सदस्य सचिव हुन्छन्। उनले ममाथि आरोप लाग्यो, मेरा सन्तानहरू छन्, म बाँच्न सकिनँ, अब म आत्महत्या गरौँ भनेर डाक्को छोडेर रोएको पनि देखियो। आजको समयसम्म आइपुग्दाखेरि हतियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई दोषी देखेर मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको अवस्था छ। अब हामी तपाईँको कार्यकालका तपाईँका प्रयास, त्यस बेलाका चुनौती र आजको अवस्थासम्म जोडेर हामी चर्चा गरौँ न। तपाईँको सुरुवाती समय, मन्त्रालयको नेतृत्व लिँदै गर्दाको समय, चुनौतीका दिनहरू।
2049 सालदेखि पूर्वमा किराँत स्वायत्त राज्य स्थापनाको उद्देश्यले हामीले सङ्गठन गऱ्यौँ। पूर्वका थुप्रै बुद्धिजीवीहरूसँग छलफल, कुराकानी, सहयोग गर्नु पर्यो भन्ने सिलसिलामा भेटघाटहरू भए। त्यसमा प्राध्यापक ध्रुवदेव राई त्रिचन्द्र कलेज पढाउनुहुन्थ्यो, अहिले दिवंगत भइसक्नुभयो। र त्यो 50 साल असोजमा त्यो ध्रुवदेव राईले के भन्नुभयो भने, त्यो बेलासम्म मलाई थाहा थिएन, पशुपतिमा भारतीय भट्टहरू छन्, त्यो भट्टहरूलाई हटाएर नेपाली ब्राह्मण भट्ट हुनुपर्छ भनेर एउटा माग गर भनेर उहाँले भन्नुभयो। र हामीले 50 साल असोजको एउटा पर्चामा भारतीय चलचित्र प्रदर्शन बन्द गर्नुपर्छ र भारतीय भट्ट पशुपतिबाट हटाएर नेपाली ब्राह्मण भट्ट नियुक्त गर्नुपर्छ एउटा बुँदा लेख्यौँ पनि 50 सालमा। त्यसपछि हामी सशस्त्र आन्दोलनमा लाग्दै जब यो प्रथम संविधान सभा को निर्वाचनमा म सोलुखुम्बुबाट उम्मेदवार भएँ। अनि अलिक पछि सरकार बन्यो, गणतन्त्र घोषणापछि प्रचण्ड नेतृत्वको सरकार बन्यो। यो चाहिँ 65 साल भदौमा हामीलाई त्यो बेलाको पार्टीले संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालयको जिम्मा दियो र त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने क्रममा 50 सालमा त्यो प्राध्यापक ध्रुवदेव राईले भन्नुभएको मैले सम्झेँ। अनि संस्कृति मन्त्रालय अन्तर्गत पशुपति लुम्बिनीहरू पर्ने, पशुपतिमा गइयो, थोर बहुत बुझ्दै लगियो। लगिसकेपछि त्यहाँ पदाधिकारी खाली थिए। हामीले सदस्य सचिव परमानन्द शाक्य काठमाडौँ चाबेलको हुनुहुन्छ, कोषाध्यक्ष गणेश अधिकारी अहिले काठमाडौँ कपनमा बस्नुहुन्छ, उदयपुरबाट काठमाडौँ आएर उहाँ खोटाङको एउटा हाई स्कुलमा 30-35 वर्ष हेडमास्टर रहनुभयो, माले सम्बद्ध। तर 47 सालदेखि हाम्रो व्यक्तिगत सम्बन्ध थियो, उहाँ प्रगतिशील विचारको।
उहाँलाई कोषाध्यक्ष नियुक्त गरियो र नियुक्तिकै क्रममा मैले उहाँहरूलाई भनियो कि पशुपतिमा यसो गर्नुपर्छ, दुईटा काम गर्नुपर्छ। एउटा भारतीय भट्ट हटाएर नेपाली ब्राह्मण भट्ट नियुक्त गर्नुपर्छ, गणतन्त्रमा नयाँ चाहिँ नि त्यहाँ अब थिति बसाल्नुपर्छ। अर्को चाहिँ नि त्यो भेटीघाटी जो असाध्यै के भनेदेखि चाहिँ अनियमित भइराखेको छ, नियमित गर्नको लागि भेटीघाटी संस्थागत गर्नुपर्छ। दुईजनालाई भनियो र सुनियोजित ढङ्गले गर्नु पर्यो, हल्ला खल्ला भएपछि बाधा अवरोध हुन्छ भन्दै लैजाँदाखेरि चाहिँ 65 साल पुसमा हामीले भारतीय भट्ट हटाएर नेपाली ब्राह्मण भट्ट नियुक्त गऱ्यौँ। अब त्यो नियुक्तिको लागि चाहिँ नि 45 सालमा बनेको यो पशुपति क्षेत्र विकास कोष ऐनमा त्यहाँको भट्ट अथवा पुजारीको योग्यता तोकिएको थियो। त्यसमा चाहिँ नि विभिन्न योग्यताहरूमध्ये एउटा चाहिँ अब संस्कृतमा स्नातक गरेको हुनुपर्छ, अर्को चाहिँ उपाध्याय तपाईँको थरको हुनुपर्छ, मैले अहिले सम्झेको मध्ये। अर्को चाहिँ विवाहित हुनुपर्छ, तर एकभन्दा बढी होइन, अविवाहित पनि हुनु हुँदैन, एकभन्दा दोस्रो बिहे गरेको पनि हुनु हुँदैन, एक विवाहित हुनुपर्छ। भनिसकेपछि यस्तो मानिस अब कसरी खोज्ने भन्ने अन्तर्गत परमानन्द शाक्यले पत्ता लगाउनु भएछ डाक्टर श्री शर्मा, उहाँ प्रगतिशील चिन्तक, पञ्चायती व्यवस्थामा 36-37 सालको कुरा, यो भूगोल पार्कमा ऊ ब्राह्मणको छोरो, उपाध्याय ब्राह्मणको छोरो, अन्त बुट पालिस राखेर बुट पालिस गरेको, उहाँसँग भेटेर कुरा गरियो, यस्तो यस्तो योग्यताको मानिस खोजिदिनु पर्यो र उहाँले खोजिदिनु भयो। उहाँको नाम पहिलाचोटि मैले भन्दैछु, मेरो नाम नभन पनि भन्नु भएन, भन पनि भन्नु भएन, यसलाई चाहिँ नि अब त्यहाँ दबाब होला, हैरान होला उहाँलाई भनेर हामीले भनेनौँ। अनि उहाँले 5जना चाहिने, पशुपतिको मूल मन्दिरमा 4जना 4 ढोकाको लागि, त्यसैको नजिकमा एउटा बासुकी भन्ने सानो छ मन्दिर, त्यहाँ एउटा छुट्टै 5जना चाहिने, 5जना चाहिने मध्ये 2जना उहाँले व्यवस्था गरिदिनु। नुवाकोटको डाक्टर विष्णु दाहाल अनि सिन्धुपाल्चोकको आचार्य शालिग्राम ढकाल, 3जना अरू खोज्दै जाउँला भन्ने भइसकेपछि प्रमुख भट्टमा डाक्टर विष्णु प्रसाद दाहाललाई नियुक्त गर्ने, सहायक भट्टमा शालिग्राम ढकाललाई नियुक्त गर्ने तयारी गरियो। तयारीपछि महाबलेश्वर भन्ने चाहिँ नि त्यहाँ प्रमुख भट्ट थिए, त्यहाँ दुईटा स्थान चाहिँ खाली थियो सहायकमा। अनि त्यो प्रमुख भट्ट सबैलाई भनेर चाहिँ ल अब गणतन्त्र नेपालमा आएको छ, आएको हुनाले हामी यहाँ सुधार गर्न चाहन्छौँ, तपाईँले चाहिँ नि राजीनामा दिनुपर्छ, तपाईँले छोडेर जानुहोस्।
उनी इन्डियन थिए,
उनी केरलियन, इन्डियाको पनि केरलियन, अरू सबै केरलियन हुन्, तपाईँ जानुपर्छ, यसरी तपाईँले सहयोग गर्नुपर्छ र पूजाविधि हस्तान्तरण राजीनामा तपाईँले गर्ने, तपाईँलाई हामीले सम्मानित ढङ्गले बिदा गर्छौँ भनिसकेपछि उहाँहरूले हुन्छ भन्नुभयो। 3जना हुनुहुन्थ्यो। अनि हामीले चाहिँ नि पशुपति विकास कोषको सञ्चालक परिषदले 2जना नयाँ भट्टहरू नियुक्त गर्यो,
भट्ट र साग भट्ट।
भट्ट र सहायक भट्ट, विष्णु दाहाल र शालिग्राम ढकाल। अनि सल्लाह गरे बमोजिम भोलि बिहान 3 बजे नयाँ अब भट्टहरू त्यहाँ जानुभयो। 3 बजे चाहिँ नि त्यो के भन्ने त्यहाँको विधि मैले अलि बुझिनँ, त्यो एउटा आफ्नो छुट्टै संसार छ पशुपतिमा, आफ्नो संरचना, आफ्नो संयन्त्र, त्यो बुझिन सक्नु एउटा छुट्टै राज्य जस्तो अनुभूति भएको छ। अनि त्यो हस्तान्तरण गर्नुपर्नेमा त्यो भारतीय भट्टले हस्तान्तरण गर्नु भएन।
सरसामान खातापाता
त्यो चाहिँ तपाईँको खातापाता त सबै बुझाइसकेका थिए, तर तपाईँको चाहिँ त्यो विधिगत रूपले हस्तान्तरण गर्नुपर्ने पूजामा उहाँले गर्नु भएन, कप्टी गर्न पुग्नुभयो।
विधि।
अर्को चाहिँ त्यहाँ त्यो चाबी चाहिँ भण्डारीहरूको हातमा हुने, भण्डारी के राजभण्डारी को हातमा हुने त्यो चाबी लिएर बेपत्ता भयो। त्यो चाहिँ भण्डारी या राजभण्डारी। भइसकेपछि 3 बजे हाम्रो पुजारीहरू पुग्नु भएछ। अब 6 बजेतिर थाहा भयो। अनि ल अब विधि हस्तान्तरण गर्न पनि आउनुहुन्न भारतीय भट्ट, अर्को चाहिँ नि यो के अरे ढोका पनि अब खोल्ने काम पनि भएको छैन भनिसकेपछि के गर्ने के गर्ने हुँदै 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 जाँदा त्यहाँ अब काठमाडौँको सिडिओ र गृह सचिवसँग सल्लाह गरेर 100 जना प्रहरी पठाइयो त्यहाँ, के भनेदेखि तनाव व्यवस्थापन गर्नको लागि
अलिकति यता सर्नु।
पठाइयो। अब हुँदै जाँदा त्यो राजभण्डारी चाबीवाला बेपत्ता। अब त्यो अब तपाईँको विधि हस्तान्तरण नगर्ने भारतीय भट्टले, त्यस क्रममा चाहिँ त्यो दिन म फेरि चाहिँ संसद मैले छोड्न हुँदैन थियो। कुनै मन्त्रालयको मन्त्री विदेश गएका थिए, त्यो मन्त्रालयको कार्यभार मलाई दिइराखिएको थियो र त्यो मन्त्रालयको तर्फबाट संसदमा बोल्नुपर्ने थियो। अनि पशुपति जान नमिल्ने, किनभने त्यो बानेश्वर छोड्नु भएन। त्यही क्रममा 2 बजेतिर सदस्य सचिव परमानन्द शाक्यले फोन गर्नुभयो, के गर्ने के गर्ने भइराखेको बेलामा मन्त्रीको आदेश पत्र प्राप्त भयो भने यो ताला तोडेर चाहिँ ढोका खोलेर पुजारी प्रवेश गराउन सकिन्छ भनेर एसपीले भन्नुभयो भनेर चाहिँ सदस्य सचिवले भनिसकेपछि को मन्त्रीको मैले भने गृहमन्त्रीको पो हो कि भनेर, होइन तपाईँको, त म त गरिहाल्छु। अनि बानेश्वरबाट सिंहदरबारमा मन्त्रालयमा फोन गरेँ, यस्तो व्यवहारको एउटा पत्र बनाएर यहाँ ल्याउनुहोस् मैले भने। अनि त्यहाँ एकजना शाखा अधिकृतले त्यो व्यवहारको पत्र बनाएर बानेश्वरमा त्यो संविधान सभाको द्वारमा हामी भेट्यौँ, मैले हस्ताक्षर गरेँ, छाप उतैबाट लाएर आएको थियो, लगेर चाहिँ पशुपतिमा फलानालाई दिनुहोस् भनियो, लगेर त्यो अधिकृतले दिनुभयो। दिइसकेपछि त्यो पत्रको आधारमा प्रहरी एसपीको नेतृत्वमा ताला फोडेर ढोका खोलेर दिउँसो 3 बजे नयाँ पुजारी त्यहाँ नियुक्त गरियो। अब गरियो एउटा त भेटीघाटीको अझ बाँकी, पहिला पुजारी गरौँ अनि भेटीघाटी। अनि 3 दिनसम्म चाहिँ नि तपाईँको के भयो भन्नु होला भने 3 दिन 4 दिन नेपालको सबै मिडियाले सकारात्मक लेखे, सकारात्मक लेखे, सकारात्मक बोले 4 दिन। अब त्यो 4 दिन चाहिँ नि तपाईँको 4 दिन माने त्यो पुरै 7 दिन मैले के गरियो भने त्यो निर्णय गरेको भरै दिउँसो के भनेदेखि बेलुकादेखि दिनभरि त म संसदमा रहेँ। अब मलाई छिटो दिनुहोस् भन्न पनि नमिल्ने, अब सभामुखको चाहिँ नि अब निर्देशनमा चल्नु पर्यो। अब 3-4 बजेतिर कता जवाफ दिन मलाई बोल्न के भनेदेखि समय दियो संसदमा। त्यसपछि सके पछाडि केही अन्तर्वार्ताहरू, पहिलो अन्तर्वार्ता मलाई सम्झना छ जब म त्यहाँबाट निवासमा गएँ बानेश्वरबाट गइसकेपछि कान्तिपुरको सहप्रकाशन नेपाल मासिक, नेपाल साप्ताहिक, त्यहाँ फोनबाट कुरा गरियो र चाहिँ नि एक पेजको छाप्या थियो त्यहाँ, मेरो आदेशले पशुपतिको ताला काटिएको हो, तोडिएको हो, यस्तै शीर्षक थियो। त्यसपछि त्यो चाहिँ म पुरै चाहिँ त्यो के भनेदेखि अब त्यो मिडियासँगको कुराकानीमा म लागेँ। कारण के थियो भन्नु होला भने प्रधानमन्त्री प्रचण्ड अहिले हामी एक ठाउँमा छैनौँ, उहाँहरूले नीति छोडेर जानुभयो, विचार छोडेर जानुभयो। अब प्रधानमन्त्री प्रचण्ड एकातिर, अर्को मेरो पार्टीको अध्यक्ष, प्रहार त्यहाँ नजाओस् भनेर सबै मैले सामना गरेँ, सबै मैले सामना गरियो। अब नेपालमा त्यो बेला भएको अनलाइन भर्खर सुरु भएको थियो, टेलिभिजन जम्मैमा, रेडियो, यो चाहिँ नि तपाईँको साप्ताहिक दैनिक पत्रिका जम्मैमा चाहिँ नि अन्तर्वार्ता गरियो। थप चाहिँ नि तपाईँको 10वटा भारतीय टेलिभिजनसँग पनि अन्तर्वार्ता गरियो, 10वटा, त्यो चाहिँ 5 मिनटदेखि 10 मिनटसम्म। त्यसमा के भनियो त भने के गरेको यो, के गरेको यो प्रश्नको जवाब दिँदा
भारतीय मिडियाहरूले फोन गरेका।
तपाईँको चाहिँ नि नेपालको र भारतीयहरूको प्रश्न एउटै के थियो भने गरेको के हो, किन गरेको, मूल प्रश्न। हामीले के जवाब दियौँ भने सुधार गरेको। त्यो सुधार किन भन्दा नेपालमा हिजो संस्कृत विश्वविद्यालय थिएन। ऐनमा यस्तो छ, संस्कृतमा स्नातक गरेको मानिस हुनुपर्छ भनेर भनिएको छ पुजारीलाई। हामीले त विद्यावारिधि गरेको मान्छेलाई राखेका छौँ प्रमुखमा, सहायकमा आचार्य स्नातकभन्दा माथि आचार्य गरेको राखेका छौँ। के त भने हिजो विश्वविद्यालय नेपालमा थिएन, संस्कृत विश्वविद्यालय भारतमा थियो। त्यो बेला भारतीय पुजारीहरू आएर नेपालको पशुपतिमा पुजारीको काम गर्नु स्वाभाविक थियो, हाम्रो यहाँ थिएन। तर अहिले त नेपालमा केही वर्षदेखि संस्कृत विश्वविद्यालय स्थापना गरियो। स्थापना गरेर कैयौँ त्यसको चाहिँ के भनेदेखि चाहिँ पुस्ता गुज्रिसकेको छ। डाक्टर विष्णु दाहाल यहीँको चाहिँ संस्कृत विश्वविद्यालयमा विद्यावारिधि गरेको मानिस। त्यसो हुनाले संस्कृतमा उच्च शिक्षा हासिल गरेका जनशक्ति पर्याप्त उत्पादन नेपालमा भइसक्यो। भएको हुनाले उनीहरूलाई स्थान दिनुपर्छ, नम्बर एक यो। दोस्रो, पशुपति विकास कोष ऐनको व्यवस्था अनुसार त्यहाँ मन्त्रीले नियुक्त गर्ने अब 2 जना पदाधिकारी र 8 जना सदस्य, 10 जना, मन्त्री समेत 11 जना, 19 जनाको सञ्चालक परिषद थियो। 11 जना बाहेक चाहिँ 8 जना मन्त्रीको बहुमत कायम हुने गरिकन नियुक्त गर्न पाउने। उपरान्त 8 जना चाहिँ पदेन सदस्यको व्यवस्था छ। त्यो पदेन सदस्य मध्ये एकजना चाहिँ मूल भट्ट। मूल भट्ट पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको पदेन सदस्य रहने व्यवस्था। पदेन सदस्य त्यो रहनुपर्छ जो नेपाली नागरिक हुनुपर्छ, नेपाली नागरिक हुनुपर्छ। पदेन सदस्य नेपाली नागरिक हुनुपर्छ। महाबलेश्वर भट्ट त भारतीय नागरिक हुनुहुन्छ। त्यसो हुनाले सम्मानका साथ उहाँलाई बिदा गर्ने र चाहिँ नि त्यो मूल भट्ट पदेन सदस्य हुने व्यवस्था चाहिँ डाक्टर विष्णु दाहाल नेपाली नागरिक हुनुहुन्छ, अब उहाँ हुने। दोस्रो। तेस्रो, गणतन्त्र आएको बेला म आफू चाहिँ भौतिकवादी मानिस हुँ। धर्म परम्परासँग चाहिँ मेरो सरोकार, जनताको संस्कृतिसँग मेरो सरोकार छ। यो अध्यात्म धर्म चाहिँ म तपाईँको चाहिँ मेरो त्यो पक्ष हुँदैन, म भौतिकवादी विज्ञान मान्ने हुँ। तर जनता धर्म मान्छन्। धर्म मान्ने जनताको निम्ति चाहिँ राम्रो काम गर्नु पर्यो। हिन्दूतर्फ पशुपतिनाथ चाहिँ नेपालको सबैभन्दा ठुलो मन्दिर हो। यहाँ पुजारीमा सुधार गरौँ, यतातिर चाहिँ तपाईँको अब भेटीघाटी सुधार गरौँ। अनि त्यो सुधारबाट त्यो सन्देश हुँदै जाँदाखेरि देशभरि सबै त्यसो गरियो। त्यो पशुपतिको तपाईँ भन्नुहुन्छ भने त्यहाँ जाँदा पदाधिकारी जोडिएका मान्छे गफ लाउँछन्, यहाँ गर्ने त्यहाँ गर्ने, अन्तर्राष्ट्रिय पर्यटकीय स्थल बनाउने भनेर पुरै सुँगुरको खोरभन्दा खराब छ त्यहाँ। जमानामा बनाएको गुरु योजना भनेर लागू गर्ने के होइन, गफ लाउने खालि। यो साफ चाहिँ ठिक गर्नुपर्छ भनेर भारतीयहरूलाई भनियो। मैले गएको छैन, सुनेको हो, भारतको तिरुपतिको यति राम्रो व्यवस्थापन गरिएको छ अरे। भेटीघाटी संस्थागत गरेर नै बडा बडा चाहिने कलेजहरू चलाएका छन् अरे। तपाईँको बडा बडा चाहिने तपाईँको राम्रो स्कुलहरू चलाए, के भनेदेखि अस्पतालहरू चलाएका छन् अरे। त्यो त वर्षै पछि चाहिने पशुपतिलाई 10 करोड 20 करोड सरकारले दिनुपर्ने, आफै उत्पादन गर्नु पर्यो नि त, आफै उत्पादन गर्नु पर्यो त्यसले। र गुरु योजनामा जे भनिएको छ अन्तर्राष्ट्रिय पर्यटकीय धार्मिक पर्यटकीय स्थल हो, त्यो बनाउनको लागि यो जागरण भनियो हाम्रो यतातर्फ। अब अर्कोतर्फ के भने तुरुन्तै यो अब भूतपूर्व राजा ज्ञानेन्द्र शाहले रोष प्रकट गरेर विज्ञप्ति गरे। अनि त्यो ज्ञानेन्द्र शाहकै भाषामा भारतीय राजदूत के अरे राकेश सुदले पनि भर्सना र रोष व्यक्त गरेर वक्तव्य गरे
तपाईँ त खेद्नु पनि भएको थियो नि होइन तिनलाई त सोलुबाट।
सोलुखुम्बुमा, त्यो चाहिँ पछि 2 वर्षपछि। अनि भाजपाको त्यो बेलाको अध्यक्ष राजनाथ सिंह अहिले भारतको रक्षा मन्त्री हुनुहुन्छ अरे, उहाँले पनि त्यही भाषामा ठ्याक्कै तिनवटाको एउटै भाषा थियो, के भनेदेखि एउटा भर्सना गर्ने रोष व्यक्त गरेर विज्ञप्ति। अब त्यो हुँदै जाँदाखेरि चाहिँ नेकपा एमालेको स्थायी समितिको बैठक भयो।
त्यसले निर्णय गरेको भन्ने समाचार के पढियो भने भारतीय भट्ट हटाएर नेपाली भट्ट राख्नु उचित हो, सही हो, तर विधि मिलेन, प्रक्रिया मिलेन, मन्त्रीको प्रक्रिया मिलेन भनेर उसले भन्यो। अनि पछि उहाँले चाहिँ हामीले हटाएको पुजारीलाई माधव नेपाल प्रधानमन्त्री भएपछि खोजेर ल्याएर राख्नु हो, उहाँहरूको प्रक्रिया त्यही हो।
गर्नु चाहिँ के रहेछ प्रक्रिया अनुसार?
अब गलत भन्न पनि सक्नु भएन एमालेका नेताहरूले, सही भन्न पनि सक्नु भएन। नेपाली कङ्ग्रेसले घोर भर्सना गरेर रोष प्रकट गर्दै विरोधमा वक्तव्य दिए। ठ्याक्कै भाषा तिनवटाको बढी मिल्थ्यो, ज्ञानेन्द्र शाह, राकेश सूत्र, राजनाथ सिंहको लाइन त त्यही हो, तर अलिकति तिनीहरूको भन्दा अलिकति नरम भाषामा नेपाली कङ्ग्रेसले विज्ञप्ति गर्यो। अब त्यही बेला भारतका 8 जना सांसदहरू आए काठमाडौँ आए भन्ने सुनियो। उनीहरूले रोष प्रकट गर्नको लागि के भनेदेखि चाहिँ पशुपति दर्शन नगर्ने भन्ने तिनीहरू पनि विज्ञप्ति गरे। अब यसो गर्दाखेरि 4 दिनसम्म तपाईँको चाहिँ मलाई यो मिडियाबाट सशक्त समर्थनको समाचारहरू थिए।
नेपालका
पाँचौँ दिनदेखि उल्टियो उल्टियो।
उल्टियो,
मलाई सम्झना के छ भने दुईटा लेख हो, कान्तिपुर दैनिकमा सौरभजी, मैले उहाँलाई भेटेको छैन, को यस्तो जोरदार लेख थियो, त्यो एमालेको टिप्पणीको चाहिँ खण्डन थियो। मन्त्रीले चाहिँ गोजीबाट झिकेर नियुक्त गर्न पाइन्छ पुजारी भन्ने एमालेहरूको प्रश्न थियो। त्यो सौरभजीले चाहिँ गर्नुपर्ने त्यही हो भनेर चाहिँ लेख्नु भएको थियो। मेरो त्यसपछि पनि भेटघाट छैन, उहाँको लेख पढ्छु म। अनि केही वर्ष अगाडि दिवंगत हुनुभयो डाक्टर गोपाल शिवाकोटी, प्राध्यापक गोपाल शिवाकोटी, उहाँले जनदिशा दैनिकमा लेख्नु भएको थियो, व्यापक समर्थन थियो। चौथो दिनदेखि उल्टियो। अब 3 दिन चाहिँ नि नकारात्मक समाचार लेख्न थालियो र त्यो सिलसिलामा सातौँ दिनमा यो दिनबन्धु पोखरेल अब पण्डितको चाहिँ कार्यक्रम नवलपरासीमा थियो। आयोजकले मलाई त्यहाँ बोलाएका थिए, म गएर फर्केँ चितवनबाट जहाजमा यहाँ काठमाडौँमा, अनि ओर्लेर एकदम थकित परिएको हुनाले अब अलिक बेलुका बेलुका थियो, 4-5 बजे थियो। म मन्त्री निवासतिर जाँदै थिएँ, थापाथलीमा पुगेको, प्रचण्ड बुढाको फोन आयो, कहाँ हुनुहुन्छ भनेपछि म यसरी निवास जाँदैछु, नवलपरासी गइयो, बिहान गइयो, अहिले बेलुका आएको, एकदम थाकेको छु। होइन प्रधानमन्त्री कार्यालयमा आउनुहोस् त, थाके पनि बल गरेर म गएँ। जाँदाखेरि त्यहाँ प्रचण्ड प्रधानमन्त्री अनि सदस्य सचिव परमानन्द शाक्य, कोषाध्यक्ष गणेश अधिकारी 3 जना हुनुहुन्थ्यो, 2 जना देखे अतिरिक्त। अनि के हो कसो हो भन्दाखेरि होइन त्यहाँ अलिक अप्ठ्यारो पर्यो, यो निर्णय स्थगित गर्नु पर्यो, यो निर्णय स्थगित गर्नु पर्यो। प्रचण्डले प्रधानमन्त्रीले भन्नुभयो। अनि दुई भाइलाई मैले सोधेँ के गर्ने भनेपछि होइन प्रधानमन्त्रीले त्यसो भन्नुहुन्छ, अब हामीले के भन्ने भनेपछि भइहाल्यो। प्रचण्डले भन्नुभयो पछि आएर व्यवस्थित ढङ्गले गरौँला, अहिले यहाँ चाहिँ अब हिंसा हारियो भन्ने शब्द त हिंसा भड्किने स्थिति भयो भनेपछि।
आजलाई चाहिँ हारियो भनौँ न।
अनि बेलुका संसदमा 8-9 बजीतिर गएर प्रचण्डले स्थगित भनेपछि अब त्यो चाहिँ तपाईँको हाम्रो पुजारी त्यहाँबाट भोलिदेखि 8औं दिनदेखि जान छोड्नुभयो। यस सम्बन्धमा हाम्रो भूमिकाको त एकदम त्यहाँ छनक मात्रै छ। म कसरी त्यहाँ पुगेँ, म कसरी आएर त्यहाँ पुगेँ, भयो के के त भन्ने सम्बन्धमा डाक्टर विष्णु दाहालले पशुपतिमा 7 दिन पुस्तक लेख्नु भएको छ, विस्तृत विवरण त्यसमा नै पाइन्छ। अब यसरी चाहिँ नै त्यो स्थगित गरियो। अब यो बिचको तपाईँलाई के बताउँ एउटा कुरा भने चौथो दिन जुन दिनसम्म मिडियाले सकारात्मक सन्देश प्रवाह गरिरहेका थिए, चौथो दिन यहाँ काठमाडौँको चाबहेलमा, भारतको दिल्ली र केरलामा संस्कृति मन्त्री तथा पशुपति विकासको अध्यक्ष गोपाल किराँतीको तिनै ठाउँमा एकैचोटि पुतला दहन गरियो।
जब तीन ठाउँमा पुतला दहन गरियो त्यसपछि मिडिया उल्टो पाउन थाले। नेपालको मिडिया कसले चलाउँछ, कसरी चल्छ भन्ने मैले राम्रो थाहा पाएँ। यसरी भयो। अब तपाईँले अघि भेट्ने बित्तिकै भेट हुँदाखेरि चाहिँ पशुपतिले बागमतीमा पुर्यायो भन्न त्यस्तो होइन। म जुन राजनीति गरिराखेको छु त्यसको एउटा ठाउँ छ। भारतीय संस्थापनले यो गोपाल किराँतीलाई शत्रु मान्छ, भेट्यो भने घाँटी निमोर्छ। म अहिले सत्तामा छैन, यसैलाई चाहिँ नि के भनेदेखि अब बागमतीमा बगेको भन्न मिल्दैन। अब दोस्रोचोटि फेरि मन्त्री भइयो, त्यही मन्त्रालयमा नेताहरूले पठाए बाबुराम प्रधानमन्त्री बाबुरामको कार्यकालमा। अनि गएपछि अहिले यो म्याद थप्दै, संविधान सभाको म्याद थप्दै सरकार बनाउनु पर्ने, जनताले मन पराउँदैनन्। अहिले पुजारी अहिलेले छोडिदिएर यो भेटीघाटी संस्थागत गरौँ भनेर 68 सालमा लागि। यस्तो चाहिँ नि फलामको चिउरामा बालुवा मिसिएको भन्ने भन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यति धेरै चर्को मेहनत गरेर भेटीघाटी संस्थागतको एउटा कार्यविधि बनाइयो। ज्यादै मुस्किल हेर्नुहोस्
त्योभन्दा अगाडि कति भेटी जम्मा हुन्छ त्यो हिसाब राखिँदैन थियो,
थिएन। त्यो पुजारी भण्डारीले बाँडेर खान्थे, त्यो थाहा थिएन, त्यो के हर हिसाब केही पनि थिएन।
जति आए पनि।
अब असाध्यै चर्को मेहनत, अब सशस्त्र आन्दोलन लड्दा पनि त्यस्तो मेहनत गर्नु नपर्ने परेन भनौँ, त्यसो मेहनत गरियो। मेहनत गरेर भेटीघाटी संस्थागत गरियो र त्यो भट्ट भण्डारीहरूको तलब तोकियो। तलब पनि डरलाग्दो।
कति तोकिएको याद छ यहाँलाई?
अब त्यहाँ चाहिँ के भने त्यो 68 सालमा मुख्य सचिवको तलब 40,000 कति थियो। अब मुख्य सचिवभन्दा माथिको हुनु हुँदैन भन्ने अब रहेछ त्यहाँ। अनि भइसकेपछि मुख्य सचिवको भन्दा 100-200 तल, 40,000 मुख्य सचिवभन्दा अलिकति तल तलब त्यति हो। मूल भट्टको तोकियो तलब। अब भन्नुहुन्छ भने दिनको 5,000 भत्ता तोकियो,
दिनको।
5,000 भत्ता, 1.5 लाख भयो महिनाको होइन, त्यो 150,000 र अनि 40,000। अनि त्यहाँबाट नास्ता भत्ता, खाना भत्ता, के भत्ता, कर्मचारी राख्ने, गाडी राख्ने, ड्राइभर राख्ने चाहिँ 2.5 लाख पुर्याइयो, 2.5 लाख। अन्त सबै खानु दिनुभन्दा भइहाल्यो। त्यो मुनिकोलाई अलिक तल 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 गरियो। त्यहाँ धार्मिक आस्थाको आधारमा जम्मा हुने भेटी तीन प्रकारको। एउटा सामान्य पूजा, दैनिक रूपले मानिस जान्छन्, के कति चढाउनु पर्ने हो इच्छा अनुसार चढाएर हिँड्छन्। अर्को पर्व पूजा, शिवरात्रि लगायत। अर्को विशेष पूजा। त्यो विशेष पूजा चाहिँ के भने त्यो पूजा गर्नको लागि चाहिँ तपाईँको के भनेदेखि एक दिन लाग्ने, अब 2 दिन लाग्ने, एक हप्ता कति लाग्ने लाई चाहिँ छोट्याउने, छोट्याएर त्यसलाई एक घन्टामा आधा घन्टामा ल्याउने। किनभने उसको हतार ठुलो व्यवसायी होला, ठुलो कर्मचारी होला, नेपाल हतार हतार आएर गइहाल्नु पर्ने हो, तिनीहरूको लागि विशेष पूजा। त्यो विशेष पूजा चाहिँ एउटा पूजाको 1100 रुपियाँदेखि लिएर 11 लाखसम्म वर्षमा त्यस्तो हजारौँ पूजा हुन्छ। जब भेटीघाटी संस्थागत गरियो, अब 2-3 महिनामा 5 करोड भन्ने मैले सुनेको थिएँ, तर अहिले त्यो भेटीको के वीरको हरायो अरे, अस्ति एउटा समाचार सुनेको थिएँ। र यहाँ तपाईँलाई भनौँ, अहिले त रिटायर हुनुभयो, टिप्पणी गर्दा हुने कुरा भयो। अब त्यो पशुपतिमा एउटा यस्तो चाहिँ के भनेदेखि एउटा जत्था रहेछ, मन्त्री र कर्मचारीले कहिले गल्ती गरेन र मुद्दा हालिहालौँ, त्यो ठिक्क परेर बस्या हुँदो रहेछ। हामीले त्यो गरियो, हतार हतार गरेर सर्वोच्चमा खारेज गरी पाऊँ के के भने
त्यो मूल भट्ट नेपाली राख्ने प्रक्रियालाई
सन्दर्भमा अब के जङ्गम भन्ने, अनि के जङ्गम, भरतमणि जङ्गम कि त्यो के त्यस्तो नाम गरेको मानिसले मुद्दा हाले।
जङ्गम भन्ने, भरत जङ्गम।
हालिसकेपछि
नेपाली भट्ट राख्नु हुँदैन, इन्डियनै भट्टलाई निरन्तरता दिइयोस् भनेर।
राख्नुपर्छ भनेर अनि सर्वोच्च अदालतको त्यो बेलाको न्यायाधीश बलराम केसी, जसले ती बलराम केसी त्यो बेलाको अब माननीय न्यायाधीश, देशप्रेमी न्यायाधीश भइदिएको भए मलाई कारण देखाउ आदेश गरिदिनु पर्थ्यो। कारण देखाउ आदेश गरिदिएको भए मैले कारण बताउँथेँ। तर एकैचोटि बलराम केसीले के भनेदेखि अन्तरिम आदेश गर्छ। त्यसो भए त्यो बलराम केसी भन्ने सर्वोच्चमा पुगेको त्यो मान्छे पनि देशद्रोही मान्छे हो एकजना। अनि तपाईँको चाहिँ नि एकजना देशद्रोही भारतीय दलाल हुन्थ्यो फेरि, अब त रिटायर भएपछि भन्न पाइयो। अब त्यो चाहिँ नि तपाईँको यसो भयो। अनि त्यसपछि चाहिँ नि तपाईँको यो मिडियाहरू नकारात्मक हुनुपर्ने कारण सर्वोच्च अदालतको फैसला पनि एउटा कारक तत्त्व बन्यो थियो। अब त्यसपछि त्यो पाँचौँ दिनदेखि पत्रकारको प्रश्न के भने अदालतको आदेश मान्ने कि नमान्ने भन्ने, मान्ने मानेको भए खै तपाईँले त उता अन्तरिम आदेश गरिसक्यो, खै तपाईँले निर्णय चाहिँ बदलेको भन्ने हुँदाखेरि मैले के जवाफ गरियो भने दिउँसो बेलुका अदालतले न्यायाधीशले त्यस्तो फैसला गरेछन्। अनि बेलुका साँझमा म आफ्नो निवासमा पुगेँ। निवासमा पुग्दाखेरि साथीहरूले टेलिभिजन ठुलो आवाजमा समाचार सुनिराखेका रहेछन्। त्यो टेलिभिजन चाहिँ आज तकको चाहिँ
इन्डियन
इन्डियन आज तक च्यानलमा थियो, हिन्दीमा धुमधाम बन्दै थियो। नेपालको सर्वोच्च अदालतको फैसला यस्तो त्यस्तो मन्त्रीलाई भनेर चाहिँ मैले त्यो समाचार सुने। मलाई त्यस्तो अदालतको फैसला, आदेश पत्र यस्तो केही पनि प्राप्त भएको छैन, प्राप्त भएको छैन। र त्यो भारतीय च्यानलले समाचार दिँदैमा मैले चाहिँ मान्नुपर्छ भन्ने छैन। 3 दिन यसरी टारियो। हाम्रो नेपालको प्रशासन ढिलाढाला यही हो। उतापट्टिबाट सर्वोच्च सिंहदरबारको उतापट्टिबाट घुमेर त्यो 2 मिनटमा आइपुगिने। तपाईँको चाहिँ नि संस्कृति मन्त्रालयमा त्यो आदेशपत्र, अन्तरिम आदेशपत्र आइपुग्न 3 दिन लाग्यो तपाईँको चाहिँ। त्यसमा पनि उपयोग गरियो। यस्तो प्रकारको भयो। र हामी अहिले के भन्छौँ भने त्यो बेला अब त्यसभित्रको राजनीतिक कुरा के थियो भने पशुपतिनाथ मन्दिरलाई भारतीय सांस्कृतिक उपनिवेशवादको अखडा बनाइयो, त्यो अखडा भत्काउनु पर्छ भनेर गरे।
धार्मिक जो शब्द भनिन्छ त्यहाँसम्मको पनि यो हविगत देखियो। अब हामी फेरि पनि इन्डियाको सीमा अतिक्रमण, इन्डियाको चाहिँ नेपालमाथिको व्यापारिक रूपमा चाहिँ जो एउटा पूर्ण परनिर्भरताको उसले बाध्यात्मक अवस्था सिर्जना गरेको छ, त्यसलाई पनि तोड्ने हामी कल्पना गर्छौँ। यो कति चुनौतीपूर्ण रहेछ, यो हामीले भन्नु मात्रै रहेछ नि है, यथार्थमा तागत नेपाली जनतामा रहेनछ नि होइन तोड्न सक्ने।
त्यो यसो दाउपेचको रूपमा कुनै समय बीपी कोइरालाले भनेको सत्य हो। नेपाल एउटा देश अथवा राष्ट्र नभएर प्रशासनिक इकाइ मात्रै भनेको सत्य
त्यो भनेको इन्डियासँग जोडेर
हो। अझै जारी छ, अझै जारी छ। यसलाई हिजो अर्ध औपनिवेशिक भनिन्थ्यो, गणतन्त्र यता नऔपनिवेश भनिएछ, सच्चाइ त्यो हो। अब यसो हुनुको पछाडि माल पाएर चाल पाउनुपर्छ भन्ने एउटा हाम्रो कहावत छ समाजमा, माल पाउनेले चाल पाउनुपर्छ। अङ्ग्रेजीमा भन्दाखेरि everything is depend on own work. हामी नेपालीहरूको काम कारबाही कस्तो छ यसमा डिपेन्ड गर्छ। बाह्य रूपमा समीक्षा गर्दाखेरि भारतले गर्दा, अमेरिकाले गर्दा भन्ने कुरा भयो। आत्मसमीक्षा पनि त गर्नु पर्यो। स्वाधीन स्वतन्त्र मुलुकको वास्तविक अर्थमा स्वाधीन र स्वतन्त्र मुलुकको नेपाल राज्य र सरकार हो भने आत्मसमीक्षा गर्नु पर्यो नि त।
त्यसको चरित्र कस्तो हुने
यसो हुन पुग्नको चाहिँ के भन्दाखेरि यसो हुन पुग्नुमा चाहिँ हाम्रो कमजोरी कति छ नेपालीहरूको? तिनवटा कारण। भारतले आफूलाई जसरी ठुल्डाइ बताउनु खोज्छ त्यसको हामीले विरोध गर्नुपर्छ। दुईटा नेपालीहरूले सच्याउनु पर्ने, हामीले आफ्नो स्वतन्त्रता अभ्यास गर्नु पर्यो।
अभ्यास गर्दा त गोपाल किराँती हुँदो रहेछ नि त, फेरि यो पनि त छ नि त उदाहरण।
होइन त, होइन, थुप्रो मान्छे हुन तयार हुनु पर्यो, किन डराउने भन्ने कुरा हो। थुप्रो मान्छे हुन तयार हुनु पर्यो। भीमसेन थापा उदाहरण थुप्रै छ नि त। त भइसकेपछि जागिर खान त्यहाँ पुगेकाहरूले त अभ्यास गर्न आँट गर्दैन बिचरा, सातो गइहाल्दो हो, मलाई त्यस्तो भएन। त भइसकेपछि म त ठिक गरियो भन्नेमा हो। र अविकसित गरिबीको जो अवस्था छ यसलाई सुधार गर्नुपर्छ। मैले थाहा पाएँ, के थाहा पाइयो भने भारतीय वा चिनिया वा पश्चिमाहरू जोसँग चाहिँ के भनेदेखि नेपालका नेताहरू शासकहरू सम्बन्ध उठबस गर्न थाल्दछन्, उनीहरू चाहिँ नि तपाईँको जानेर वा नजानेर दलालीको तहमा पुग्छन्। दलालीको तहमा, मित्रताबाट दलाली, मित्र भनेको समकक्षी हुने भयो, दलाली भनेको उसको आदेश मान्ने तहमा पुग्ने भयो। दलालीको तहमा
त्यस बापत केही रकम प्राप्त गर्छ।
रकम वा कोही सिफारिस होइन, विभिन्न होलान्, ठेकापट्टाहरू होलान्, अब खर्च वर्च बन्दोबस्त के के होला। त त्यसो गर्दाखेरि चाहिँ नि जब विदेशीसँग व्यवहार गर्न थाल्छन् मालिक मान्न ठान्दिने क्या त्यहाँ। यहाँ प्रधानमन्त्री भएर के गर्नु, राष्ट्रपति भएर के गर्नु, ठुलो पार्टीको नेता भएर खुब जान्ने भएर के गर्नु, व्यवहार गर्दै जाँदाखेरि चाहिँ नि उनीहरू देश बिर्सिन्छन्। यसो गर्दाखेरि भारतले सच्याउनु पर्ने कुरा के हो भने
होइन, भारतले त्यो गर्दैन भन्ने कुरा त तथ्य र प्रमाणले अहिलेसम्म देखिएको छ।
होइन होइन
कालापानी लिपुलेख लिम्पियाधुराको मुद्दाका सम्बन्धमा ऊ छलफलमा समेत लान नचाहने होइन, त्यहाँसम्मको उसले त स्ट्यान्ड लिँदै आएको छ।
त्यो यसो यसो त्यो यसो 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 त्यो यसो यसो नेपालमा साँचो अर्थको देशभक्त, न्यु खोजुवा देशभक्त होइन, यसलाई तपाईँ वस्तुवादी ढङ्गले वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने साँचो अर्थको देशभक्तले शासन गर्ने हो भने भारत सोझिन्छ।
सोचिन्छ
सोझिन्छ, सोझ्याउन सकिन्छ।
होइन, भर्खरै देखिएको छ त क्यानाडामा इन्डियाका जासुसले क्यानाडियन एकजना नागरिकलाई गोली हानेर मार्छन् होइन। अनि त्यो घटनाको अनुसन्धान अमेरिका, बेलायत, क्यानाडा अनि न्युजिल्यान्ड अनि अस्ट्रेलिया लगायतको 5वटा राष्ट्रहरूको एउटा खुफिया एकीकृत सङ्गठन हुन्छ, त्यसले चाहिँ इन्डियनै खुफियाले मारेको भनेर निष्कर्ष निकाल्छ।
न्युजिल्यान्ड।
अनि ती क्यानाडियन प्रधानमन्त्री इन्डिया भ्रमणमा आउँछन् G20 को सम्मेलनको अवसर पारेर, त्यहाँ समेत उनले नरेन्द्र मोदीलाई सिधै जवाफ मागेको उनले पछाडिको भनाइबाट पुष्टि हुन्छ। अमेरिकन पक्षबाट पनि इन्डियासँग जवाफ मागिएको हुन्छ। पछाडि प्रधानमन्त्री आफ्नो देश फर्किएर संसदमै बोल्छन्, घटना एउटा बहसमा जान्छ, तथ्य र प्रमाण हामीसँग छ भनेर उनीहरूले भनिरहेका छन्। यद्यपि इन्डियन खुफियाले ती व्यक्तिलाई मार्नलाई सघाउनेलाई 10 लाख रुपियाँ घोषणा गरेको पनि तथ्य बाहिरिन्छ। यति हुँदाहुँदै पनि अहिले इन्डिया टसमस भएको छैन। अमेरिकाकै साथमा क्यानाडा समेतलाई तह लगाउँछु भन्ने उसले साहस बोकेको छ, जबकि हरेक एलायन्समा त अमेरिकाको नजिकमा त इन्डियाभन्दा त क्यानाडा छ, तर पनि दिल्लीको त्यो आत्मबल घटेको अवस्था देखिँदैन।
होइन,
नेपालमा सकिन्छ?
त्यो हरदीप सिंह निज्जर भन्ने जो मारिएका रहेछन् त्यो विषयमा चाहिँ नि जुन दाउपेच चलिराखेको छ, के भनेदेखि भारतीय खुफिया रअ ले मारेको हो होइन त्यो थाहा छैन। पाँच आँखेवाला फाइभ आईवालाहरूको त्यसको त त्यसको के भनेदेखि सभापति त अमेरिका भयो। त्यसको के हो भनेदेखि चाहिँ सकेसम्म तपाईँको चाहिँ नि चीन विरुद्ध भारतलाई लडाउने, रुस विरुद्ध लडाउने। G20 को तिनीहरूको बैठक सम्मेलन के भयो, रुसको सम्बन्धमा नरम भाषा प्रयोग भयो। त्यो मोदीको प्रयास होला, किनभनेदेखि भारतीय सैनिक प्रविधि चाहिँ करिब 50% रुस निर्भर छ एउटा, अर्को सस्तो दाममा चाहिँ नि कच्चा तेल आयात गर्न पाएको छ। अब आयोजक अध्यक्षता गर्ने अब देशको भएको हुनाले पश्चिमाहरूले अब त्यहाँ धेरै दबाब गर्न सकेनन् भनौँ, सकेनन् वा चाहेनन्। यो कुरा अमेरिकीहरूलाई नेटोहरूलाई मन परेन। मन नपरेपछि बाइडेन र चाहिँ नि ट्रुडो सल्लाह गरे, यो मुलाई यसो गरेर रुसलाई चाहिँ के भनेदेखि रुसलाई नरम भाषामा चाहिँ के भनेदेखि उद्धृत वा चाहिँ के भनेदेखि व्याख्या गर्ने, प्रकट गर्ने गरिकन हामीलाई हस्ताक्षर गराउने भनेर सल्लाह गरे होलान्। तर प्रश्न के हो भनेदेखि त्यो ठुलो भनेर मात्रै त्यसलाई मानेर टेरेर हुँदैन। साँच्चै नेपालीहरू देशभक्त शासन व्यवस्था र नेतृत्वमा पुग्ने हो भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नेपाल क्यानाडा होइन, अप्ठ्यारो छ। अहिलेसम्म सुगौली सन्धिदेखि नेपालीहरूले त्यो बेला अङ्ग्रेज, पछि यो विस्तारवादी विशाल भारतसँग लड्नु परेको छ। हामीले साँच्चै हामीसँग त्यस्तो क्लुहरू, त्यस्तो चाबीहरू, त्यस्तो परिस्थिति छ जो अहिले भनिराख्न जरुरी परेन। हामीसँग त्यस्तो छ। हामीले शासन गर्ने हो भने, देशको नेतृत्व गर्ने हो भनेदेखि चाहिँ नि तपाईँको भारतले नेपालसँग लड्नुपर्छ।
त्यो अवस्था छ।
अहिले हामीले उसँग लड्नु परेको छ।
होइन, अलिकति तपाईँले विषय अलिक फरक तरिकाले पनि राख्नुभयो। एक थरीले के पनि भन्छन् भने हाम्रो सम्पूर्ण हिसाबले स्वाधीनताको चाहिँ एउटा चुनौती भनेको इन्डियाको राजनीतिक प्रवृत्ति छ त्यो हो भनिरहँदाखेरि त्यो इन्डियामाथि पश्चिमाहरूले गरेको आक्रमणले त हाम्रै शत्रु कमजोर हुन्छ र यस समय चाहिँ हामीले कुनै न्यायका लागि इन्डियालाई दबाब दिन पनि अवसर पाइन्छ भन्ने पनि एक थरीले विश्लेषण गरेको देखिन्छ। यद्यपि तपाईँले चाहिँ फरक तरिकाले विश्लेषण गर्नुभयो। तर अर्को विषय जोडौँ न, चीनसँगको आक्रमणका लागि तिब्बती दलाई लामाको समूहलाई इन्डियामा 70 वर्षदेखि आश्रय दिएर राखिएको अवस्था छ। त्यसमा अमेरिका समेतको फन्डिङ छ हैन। चीन विरुद्धका गतिविधिमा त इन्डिया, अमेरिका, पश्चिमाहरूको त एलायन्स छ नि, तर पनि यिनीहरू यो एलायन्सै तोड्ने गरी चाहिँ क्यानाडा प्रकरण किन ल्याउन चाहे त अमेरिकाले? चीन विरुद्धको चाहिँ कारबाहीका लागि त इन्डिया त महत्त्वपूर्ण एउटा शक्ति थियो, किन त्यो गरेर तपाईँको छोटकरी विश्लेषण?
तिनीहरूको एकता र सङ्घर्ष होला। मूलमा एक ठाउँमा छन्, एक ठाउँमा हुने बित्तिकै फेरि मिल्दैन नि त। संसदवादी पार्टी भन्ने बित्तिकै सबै त मिल्दैनन्। अब संसदवादी संसदवादीकै बिचमा चाहिँ त्यहाँ प्रतिस्पर्धा हुन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ। त्यस्तो कार्यनीतिक सङ्घर्ष होला, रणनीतिक नहोला भनेर चाहिँ हामी अनुमान गर्छौँ। अब छिमेकी साट्न मिल्दैन भन्ने एउटा अनुभव छ, उखान मात्रै नभएर यो अनुभव र सिद्धान्त पनि हो। र मुख्य कुरा यो जब यो राष्ट्रियताको खतरा भनेर अब त अमेरिकाबाट खतरा, मुख्य अमेरिका अनि भारत यो एमसिसी एसपिपी लगायतको लाई पनि हामीले विरोध गरिराखेका छौँ। त प्रश्न के हो भनेदेखि चाहिँ हामीले राष्ट्रिय स्वाधीनताको लडाइँ जो 7 सालदेखि भन्दै आइयो, अहिलेसम्म त्यसले पूर्णता पाएको छैन। नपाएको हुनाले हामीलाई गाह्रो छ र चाहिँ तपाईँको यो गाह्रोलाई हामी सहजतामा बदल्छौँ, हामीले बदल्नुपर्छ। कुन क्षेत्रमा भारतको चाहिँ नि अतिक्रमण र हस्तक्षेप हो त भनेर साध्यै छैन नेपालमा।
नेपालमा?
त त्यसो हुनाले चाहिँ तर देशभक्त नेतृत्व हुने हो भने र जनतालाई यो कुरा प्रष्टसँग हामीले बुझाउन सकियो भने के हुने भनेदेखि चाहिँ नि जो भारत अहिले भारतीय शासकवर्ग आक्रमणात्मक अफेन्सिभ अवस्थामा वर्षौँदेखि, नेपाल चाहिँ नि तपाईँको चाहिँ रक्षात्मक अथवा डिफेन्सिभ पोजिसनमा जो छौँ यो उल्टिन्छ। ऊ रक्षात्मकमा जानुपर्छ, खेलाची गरेर हुन्छ। तर तपाईँको चाहिँ दृष्टिकोणमा, विचारधारामा, कार्यदिशामा, चरित्र, जीवनशैलीमा त्यो चाहिँ के भनेदेखि देशभक्त शासक हुनुपर्छ। रातको दिन रक्सी पिउनै पर्ने, विदेशबाट ल्याएको महँगो रक्सी चाहिँ नि तपाईँको चाहिँ नि पिउनु पर्ने ले शासन गर्दाखेरि चाहिँ देशभक्त हुन सक्दैन। यहाँ स्वतन्त्र हुनु पर्यो नि त।
यसको खास कारण भनेको राजनीतिक नेतृत्व नै हो कि आम जनतासम्म जोडिन्छ?
जनतासँग नै जोडिन्छ, किनभने अब समाजको उत्पादन हो नेता भनेको। कोही दलाल होला, कोही देशभक्त होला। देशभक्त हुनुपर्ने पनि दलाल हुनुपर्ने पनि जनतासँगै जोडिन्छ। अब तपाईँको जरा र टुप्पो भनौँ, जरा चाहिँ त्यहाँ जोडिन्छ, त्यतातिर छोडिदिएर प्रश्न के भने ती कम्युनिस्ट होइनन्। पुष्पलाल कम्युनिस्ट हुनुहुन्थ्यो। अहिले हेर्दा कतिपय कुरामा मिल्दैन, तापनि जस्तो यो पहिचानको मुद्दामा मिल्ने देखिँदैन परबाट हेर्दा, तापनि नेमकिपा नारायण बिजुक्छे कम्युनिस्ट हो। अरू त त्यो एमालेको धन्नै त्यति गर्यो, महाकालीमा महाकाली बुझाउनेहरू हुन् एमाले जथा। अब पछि प्रचण्ड चाहिँ तपाईँको चाहिँ अब बढी डराउनु भयो त्यो पुजारीको केसमा, बढी पछि हट्नुभयो, हट्नेतर्फ पुग्नुभयो।
किन डर पस्यो होला तपाईँको विश्लेषण?
त्यो चाहिँ अब हिंसा भड्किन लाग्यो धर्मको नाउँमा भन्ने खालको कुरा थियो। धेरै त अहिले नभनौँ। अब समाधान के त? कोही सन्तुष्ट छैन यति बेला तपाईँको देशमा, कोही सन्तुष्ट छैन, सबै मुरमुरिएर हिँडिएको अवस्था छ। अब व्यापार घाटा बढेर चाहिँ त्यो चरम चुलीमा छ, विदेशी ऋणको त्यस्तै छैन। हामीले भर्खरै देशभक्त समाजवादी मोर्चा भन्ने एउटा मोर्चा गठन गरेका छौँ। त्यसमा वैज्ञानिक समाजवाद निर्माण अभियानको चाहिँ नि रमेश सुनवारजीहरू, माओवादी कम्युनिस्ट पार्टीका हामीहरू र पूर्वी नेपालमा कार्यरत किराँत मोर्चा भन्ने युवा साथीहरूको यो दीर्घकालीन चरित्रको राजनीतिक मोर्चा भनेर लिएर हिँडेका छौँ। यसको तर्फबाट तपाईँको चाहिँ नि यो अनलाइन टेलिभिजनबाट म तीन कुरा भन्न चाहन्छु। नम्बर 1, गर्ने के भन्दा बृहत्तर राजनीतिक मोर्चा निर्माण गरौँ, देशभक्तिपूर्ण तेस्रो जनआन्दोलनको तयारी गरौँ र समाजवादी लोकतान्त्रिक संविधानको समाजवादी लोकतान्त्रिक पुनर्लेखन गरौँ।
ज्यानै गुमाउनु पर्ने अवस्था चाहिँ हुँदो रहेछ भनेर कल्पना गर्न सकिन्छ। क्यानाडा प्रकरणलाई जोडेर नेपाल
के गर आफ्नो राष्ट्रिय स्वाधीनताको वकालत गर्दा, अभ्यास गर्दा भारतीय सेना यहाँ काठमाडौँ उदाहरण हुन्छ
2008 सालको उदाहरण छैन हामीसँग।
भयो। त्यो त पुरानो कुरा, त्यो पुरानो कुरा हो।
डाक्टर केआई सिंहको
त्यो त महेन्द्र र बीपी कोइराला जिम्मा लिनुपर्छ, अनि मोहन शमशेरले जिम्मा लिनुपर्छ। प्रजातन्त्र आयो भन्ने अनि नेपालको मन्त्री परिषदमा भारतीय राजदूतलाई क्याबिनेट मन्त्री सरह राख्ने आश्चर्यको कुरा।
जिम्मा लिनुको के अर्थ तपाईँ भन्नुहोस्।
प्रजातान्त्रिक सरकार।
इन्डियन विस्तारवादको देशमा चाहिँ चौतर्फी आक्रमण छ, देशको भूगोलदेखि लिएर राजनीति अर्थव्यवस्था सबै इन्डियाको चाहिँ नि घेरामा चाहिँ नि कैद छ। यसलाई तपाईँले अलिकति भए पनि घटाउँछु भनेर पशुपति प्रकरण गर्नुभयो।
त्यही त
तपाईँलाई त कसैले पनि त साथ दिएन। तपाईँको अध्यक्ष छुलछुल डराएर त्यो अभिगतमा पुगे, अरू सबैले तपाईँका विरुद्ध जसरी इन्डियाको भाजपाले आक्रमण गरेको थियो, इन्डियन मिडियाले जसरी आक्रमण गरेको थियो त्यही शैलीमा आक्रमण गर्यो। अनि जिम्मा उनीहरूले लिनुपर्छ भन्नुको अर्थ के त? जिम्मा त लिइदेला नि, तर परिणाम त फेरि राष्ट्रले चाहेको भएन नि।
होइन, त्यो त्यो बेलाको जिम्मेवारी। अब तपाईँको चाहिँ भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहलाई क्याबिनेट मन्त्री सरह भाग लिन दिने, जुन मन्त्री परिषदको गृहमन्त्री बीपी कोइराला त भइसकेपछि त्यो एउटा पक्ष भयो। अर्को आश्चर्य वा भनौँ दुखान्त पक्ष के भन्नु होला भने मन्त्री परिषदको बैठकमा सिंहदरबारमा त्यो सिपिएन सिंह भाग लिन जाँदा जतिपटक भाग लिन गयो राजदूत, भारतीय राजदूत चाहिँ नेपालको मन्त्री परिषद बैठकमा भाग लिन जाँदा सिंहदरबार गेटमा पुग्दाखेरि त्यो बेलाको शाही नेपाली सेनाले 21 तोपको सलामी गरे।
राजदूत।
शाही सेनाको इतिहास त यो हो नि त, अहिले ठुलो कुरा गरेर हुन्छ।
अनि त्यसो भए त तत्कालीन राजा त्रिभुवनको दरबारको सचिव पनि त गोविन्द नारायणको नाममा आउँछ नि त। फेरि
एक नम्बरको राष्ट्रघाती त त्रिभुवन राजा हुन्। तपाईँको चाहिँ नि प्रजातन्त्र नेपालमा खोज्नुपर्नेमा त बीपी कोइरालाको पाइन्छ। बीपी कोइरालाले चाहिँ यहाँबाट त्रिभुवन परिवारलाई पाल्पा लैजाने योजना गरिराखेका थिए रे। पाल्पा जानको सट्टा महेन्द्र चाहिँ नि भारतीय राजदूत लाइनचौर हुँदै अनि जहाज चढेर चाहिँ तल गए, भारत गए, हैदराबाद हाउसमा बसे। कार्तिकदेखि लिएर त फागुनसम्म त्रिभुवनको परिवार यी महेन्द्रको यिनीहरूले खाएको मात्रै, खाएको र बसेको त त्यो बेलाको 9 लाख आइसी। पछि यहाँ मोहन शमशेरको सरकारले तिरेका छन् भारतलाई 9 लाख आइसी
तिर्या छ। कार्तिक 24 गते नेपालबाट हिँडे,
हिँडे। र चाहिँ त्यो फागुन त्यो घोषणा के भने त्यो चाहिँ गर्नको निम्ति त्रिपक्षीय सम्झौता गरेर नेपाल आउनुभन्दा पहिलासम्म त्रिभुवनका परिवारले त्यो 7 साल 73 वर्ष अगाडिको मूल्य हिसाब गरौँ तपाईँको चाहिँ त्यो बेला चाहिँ नि म यो माझकिनाथ पूर्वमा म जन्मेको ठाउँमा एक पैसाको 2 पाथी कोदो पाउँथ्यो।
फागुन
9 लाख चाहिँ नि आइसीको कति हुन्छ, कति पाथी कोदो हुन्छ? त्यो सबै यहाँको प्रजातान्त्रिक सरकारले तिरिदिएको छ। के को राष्ट्रवादी? एक नम्बरको राष्ट्रघाती। अब गोपाल किराँती लगायतको हालत के हो त भन्दा मलाई त्यस्तो लागेको छैन। म राजनीतिमा विचारमा अब नियमित रूपले सक्रिय छु। मन्त्री हुनु प्रधानमन्त्री हुनु मात्रै राजनीति भन्ने मिल्दैन। अब म खुसी छु, पशुपतिमा एउटा धक्का लगाइयो। तपाईँ युवा हुनुहुन्छ हेर्दा मभन्दा, तपाईँहरूलाई जिज्ञासा छ, चासो छ, त्यहाँ के भएको रहेछ, गर्नु के खोजिया रहेछ, ठिक बेठिक कसो हो, तपाईँलाई चाहिँ एउटा के भने विषय बन्यो त्यो। नभेटेको धेरैसँग धेरै साथीहरू हुनुहुन्छ देशमा हिँड्दा भेट्दाखेरि हँ भन्ने। अब दोस्रो के हो भनेदेखि चाहिँ नि संस्कृतितर्फ यो राज्य पुनर्संरचनातर्फ 800 जिल्लाको नयाँ नेपाल बनाउनुपर्छ भनेर प्रस्तावित गरियो। के 800 जिल्ला त 65 सालमा 800 जिल्लाको नयाँ नेपाल बनाउनुपर्छ।
800 भनेपछि त्यो स्थानीय तहहरूलाई चाहिँ जिल्लामा।
75 जिल्ला जनताबाट टाढा हो, 4000 गाविस सरकारबाट टाढा हो। 4000लाई 800मा ल्याउँ, 75लाई 800मा लैजाउँ त भनिसकेपछि त्यो दुरुस्तै नमानिए पनि 753 स्थानीय तह बन्यो, जिल्ला नभनिए पनि। त्यो बेला खैरो खन्ने त्यही काङ्ग्रेस एमाले हुन् र तमलोपा खास गरिकन चाहिँ हृदय त्रिपाठीहरू। तर चाहिँ पछि अब साथीभाइहरू, इष्टमित्र, पत्रकार मित्र, बुद्धिजीवीहरू लगातार चाहिँ जिज्ञासा गरिरहनुहुन्छ भेटेको बेला कि होइन तिम्रो विचार, तपाईँको विचार त ठ्याक्कै लागु भयो त, कसरी यस्तो हुन्छ? मैले भन्ने गरेको छु वैज्ञानिक बन्ने भनेको त्यही हो, वैज्ञानिक र जनपक्षीय बन्ने। र चाहिँ नि तपाईँको खुसीको कुरा हो कि स्रोत साधन थिएन त्यो मन्त्रालयसँग, रोजगारी विकास गर्न सकिँदैन थियो, नीतिगत काम गर्न सकिन्थ्यो, ठुल्ठुलो नीतिगत परिवर्तनको विचार प्रस्तुत गरियो।
नेपाली जनताहरू इन्डियाको चौतर्फी घेराबन्दी र अत्याचारको विरुद्धमा छन्। इन्डियन भट्टलाई हटाएर नेपाली भट्टको परम्परा थालनी गर्नुभयो नि, तपाईँका विरुद्ध चौतर्फी आक्रमण भयो, इन्डियन मिडियाहरूले तपाईँलाई यतिसम्म गिराए होइन, इन्डियाका राजनीतिक पार्टीहरू सबै तपाईँ विरुद्ध खनिए, तपाईँको पार्टी अध्यक्ष डराएर चाहिँ लुक्ने अवस्थासम्म पुग्यो, अन्य नेपालभित्रकै पार्टीहरूले समेत तपाईँलाई खेदिरहँदा जनताले चाहिँ गोपाल किराँतीले ठिक गर्यो भनेर जो देशभक्त जनता थियो नि इन्डियाको अत्याचारको पीडा सहेर छटपटाइरहेका, उनीहरूले तपाईँको पक्षमा किन बोल्न सकेनन् या के हो?
त्यो देशभक्तहरू सङ्गठित छैनन्, असाध्यै असङ्गठित अवस्थामा चाहिँ हामी छौँ। अब तपाईँको चाहिँ त्यस कारणले एउटा शक्तिको रूपमा उभिएर कुरा यसो हो यसो होइन भनेर अब निर्धारण गर्ने तहमा पुगेन, तर एक दिन हुन्छ। तपाईँको चाहिँ मैले अघि भन्न छुटेको भीमसेन थापाको मृत्यु कसरी भयो, हाम्रो इतिहास त्यो हो नि त। सुगौली सन्धिमा असहमति जनाएको कारण भइसकेपछि त्यसमा उनले असहमति जनाए। नारायण हिटीले दुईजना पठाए, राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, तिनले हस्ताक्षर गरेर आए। त त्यस बापत पछि भीमसेन थापाको अरूभन्दा पनि विभिन्न अभियोग लगाएर थुनियो। थुनिएपछि उसलाई अझ तडपाउनको लागि चाहिँ नि अब तिम्रो स्वास्नी चाहिँ नाङ्गै बनाएर यहाँतिर चाहिँ कान्तिपुर सहरमा घुमाउँदैछन् भनेर अब गलत समाचार सुनाइदिएपछि सहन नसकेर झ्यालको सिसा फुटाएर सिसाले रेटिएर मरेको इतिहास पढिएको छ नि त। आन्तरिक राजनीतिमा भन्नुहुन्छ भनेदेखि भीमसेन थापा माझ किराँतका दुश्मन हुन्। अटल सिंह खम्बुहरूले विद्रोह गरे, जम्मै भाइ वंश ल्याएर जम्मैले चाहिँ नि सर्वनाश गरेर अब मारिदिए भीमसेन थापालाई आन्तरिक राष्ट्रियताको सवालमा। तर अङ्ग्रेजसँगको सवालमा, भारतसँगको सवालमा सुगौली सन्धिमा घुँडा टेकेनन्। त्यस कारणले त्यो माझ किराँतको एउटा के भनेदेखि चाहिँ नि अब नागरिक कार्यकर्ता हुनुको नाताले चाहिँ अब मैले भीमसेन थापालाई बढ्ता सम्मान गर्छु। एक दिन न एक दिन हुन्छ। जनता लोभी हुन्छ, जनता पापी हुन्छ, लोभ पाप जति भइरहेछन् त्यही जनताभित्रको नेताहरू आउँछन्। आउँदाखेरि चाहिँ नि के भने राजनीति पछिल्लो समयमा फेसन बनेको छ अथवा व्यवसाय। यहाँ छिटो पुगिने, छिटो पुगिसकेपछि नीतिगत तहमा प्रभावित गर्न सकिने। अब हामी चाहिँ समाज परिवर्तन, राज्य परिवर्तन भनेर राज्यमा आयौँ, राजनीतिमा आयौँ, अरूको आफ्नै छ। त त्यसो गर्दाखेरि चाहिँ एउटा उत्कर्षतिर पुग्दैछ। जो हामीले गऱ्यौँ, गरेर आयौँ, यसको मूल्याङ्कन देशभक्त नेपाली जनताले एक दिन गर्छन्। म
विश्वस्त हुनुहुन्छ, निराश होइन, तपाईँ आशावादी हुनुहुन्छ।
पुरै आशावादी, हाम्रो पालो आएकै छैन। प्रचण्ड, बाबुराम, वैद्य मिलेर चाहिँ राम्रो गरौँ भनेको भाग्दै जानुभयो, नीति छोड्दै, विचार छोड्दै। हामी सर्वहारा दृष्टिकोणमा प्रतिबद्ध छौँ। अहिले हामीले चाहिँ नाम पनि देशभक्त समाजवादी मोर्चा भनेर राखेका छौँ। देशभक्त समाजवादको चाहिँ नि खोजी गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। ढिलो छिटो जनताले अब साथ दिनेछन् भनेको गोपाललाई नै साथ दिइराख्नुपर्छ भन्ने जरुरी परेन। तपाईँको यो विचारमा हामी उठेपछि भारतसँगको बन्दोबस्त तपाईँको ठिक ढङ्गले गरिन्छ। झन् आत्तिँदै झन् आत्तिँदै गएपछि
कतिको तपाईँलाई त्यो निर्णय गर्दा कतिको इन्डियन गुप्तचरले मार्छ कि भन्ने त्रास मनमा हुन्छ नि, त्यो सुरक्षाको चुनौती कतिको महसुस भयो?
थिएन। मलाई गजब कस्तो लाग्छ भने त्यो पशुपतिको कारबाहीमा यति धेरै साथीभाइहरू अब तँलाई भारतले मार्छ, रले ठहरै पार्छ। मैले भने पारे पार जेसुकै गर्छ, मैले आफ्नो काम गर्ने, म स्वतन्त्र मुलुकको के भनेदेखि म क्याबिनेट सदस्य हुँ, मैले आफ्नो कर्तव्य गरेँ, उसले के गर्नुपर्छ गरोस्। 67 सालमा आएर राकेश सुत नेपालीहरूलाई असाध्यै हेप्ने थर्ड क्लास मान्छे हुन्। हेप्ने भइसक्यो म सोलुखुम्बुको सभासद, सोलु आउने भन्ने भयो। मैले भने नआओस् भनेर अनेकै च्यानल फिट गरियो, जबरजस्ती आउने। के गर्ने यो मुलालाई, त्यसै छोड्नु हुँदैन। तपाईँको के हो भने उसको कार्यालयभित्र बसेर उसको देशको सरकारको नीति लागू गरोस् हाम्रो देशको सरकार मार्फत, तर बाहिर निस्केर हामीलाई हेपेर भाषण गर्न पाइँदैन भन्ने। यति भाषण गर्थे राकेश सुत, हामी गरिब छौँ, हामी पिछडिएका छौँ, तर ऊ चाहिँ धनी भन्दै त अगाडि बढेको भन्दैमा हेप्न त पाइँदैन नि त। यो राष्ट्रिय स्वाधीनता भनेको यही हो।
अनि के गर्नु त भन्दा यो मुलालाई जुत्ता हान्नुपर्छ भनेर त्यो वाइसिएलको साथीहरू भेलाएर जुत्ता हाने। जुत्ता हानेपछि जिम्मा लियो ठुलो बवन्डर। त्यो बेलाको के चाहिँ नि एउटा केस, त्यो बेलाको सचिव दाङतिरको मान्छे, मैले पछि उहाँको लेख कि आत्मसंस्मरणको खण्ड कुनै अनलाइन हेरेको थिएँ, राकेश सुदले गोपाल किराँतीलाई पक्राउनुपर्छ, छिटो गिरफ्तार गर्नुपर्छ, धेरै दबाब डालेको गोविन्द कुसुम, अहिले मैले सम्झेँ उहाँको त्यो संस्मरणमा मैले पढेँ पोरपरार। त जेसुकै गरोस्, त राकेश सुदलाई जुत्ता हानेर जिम्मा लिइसकेपछि त साथीहरूले आजै तँलाई रले मार्छ, भोलि बिहानसम्म मार्छ, भोलि देख्न पाउँदैन, यस्तो दबाब, त्यस्तो के तपाईँको। मलाई मारे मारोस्। 2 महिना बित्यो, 6 महिना बित्यो, 8 वर्ष वर्ष दिन त मार्न सकेन त नभनौँ, मारेन भनौँ न, अब मार्नै त्यो त अब त्यो तपाईँको सक्थ्यो होला, किन म अड्डा जमाएर बसेको छैन, अड्डै जमाएर पनि नारायणहिटीमा के भयो होइन, त्यत्रो कति ब्रिगेड थिए अरे, बटालियन सेना, अन्त चुपचाप मारिदिए वीरेन्द्रलाई।
मार्न सकेन, ए चाहेको भए चाहिँ सक्थ्यो है।
भइसकेपछि अनि हुँदै गयो त्यसरी चाहिँ नि चिन्ता व्यक्त गर्ने, चिन्ता व्यक्त गर्नेमा डर व्यक्त गर्ने के, मलाई चाहिँ नि डर व्यक्त गर्ने, तपाईँको चाहिँ नि होइन तँलाई त मारेन त भन्छ, 6 महिना वर्ष मार्न पर्थ्यो भन्ने होइन कि अचम्म, उनीहरूले मलाई बिदा गरे, श्रद्धाञ्जली मनाइसकेको थियो थुप्रै साथीहरू, श्रद्धाञ्जली दाह संस्कार गरेर योले त्यस्तो गर्यो, अब तँलाई सिध्याउँछन्।
भनेपछि मार्नु पर्थ्यो भन्ने हिसाबले हो कि? ए
अनि खोइ तँलाई त मारेन त के भयो भन्दा खोइ के भयो मारेन। कारण तपाईँको के हो भने जब रामकुमार शर्मा तमलोपाबाट निर्वाचित सभासद माओवादी प्रवेश गर्नुभयो, अनि के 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 त्यो छोरी भारतमा पढाइराखेको झगडा पैदा भइसकेपछि के भयो त यो 67 68 कतातिर उहाँसँग कुरा गरेपछि मैले अलिक कुरा बुझेँ। उताको त रामकुमार शर्माको छोडिदिउँ, मैले के बुझेँ भने भारतको दाना पानी खाएकोहरूले तथाकथित चाहिँ नि राष्ट्रियताको कुरा गर्न थाल्यो भने मार्ने उसलाई रहेछ। तपाईँको माओले भने तपाईँको रणनीतिक रूपले साम्राज्यवाद कागजी बाघ हो, तर कार्यनीतिक रूपले चाहिँ साँच्चै मान्छे खाने हिंसक बाघ हो भने। तपाईँको चाहिँ रणनीतिक रूपले कागजी बाघ, देशभक्तहरूको चाहिँ नि जनजागरण गरेर देशभक्त नेतृत्वले यो देशको शासन गर्ने हो भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि हामीसँग भारतले लड्नुपर्छ, जो अहिले हामी लड्न बाध्य छौँ रोजगारीको निम्ति। रोजगारी सबै यहीँ व्यवस्थापन गरिन्छ। तपाईँको चाहिँ त्यस्तो चाहिँ नि अप्ठ्यारो ठाउँमा भारत छ, फुर्ती नगर्दा हुन्छ। नेहरू डक्ट्रिन के भन्छन्, दक्षिण हिमालय चाहिँ भारतको भन्ने, यसमा धार्मिक दृष्टिकोणले पनि अब भूमिका खेलिराखेको छ। अब धर्मसँग पनि अब त्यो के हो भनेदेखि चाहिँ नि अब यो ऋग्वेद हुँदै आएको त्यो मान्यतामा अब जम्बुद्वीपे भारत खण्डे उत्तर प्रदेशे महाद्वीपे अब यो छ नि त।
धर्मसँग जोडेर पनि उसले प्रभाव विस्तार गरे हो।
यहाँका जति पनि त्यो हिन्दू ब्राह्मणहरू छन् उनीहरूले चाहिँ नि त्यो तन्त्र मन्त्र गर्दाखेरि चाहिँ नि अब भारत खण्डे भनेर नेपाललाई व्याख्या गर्छन्, वर्णन गर्छन्, त्यसले पनि बिगारे।
तर भन्न त भारत नहुँदै त्यो शब्दको विकास भएको थियो। पछाडि नेपालमाथि पनि एउटा हक जमाउनलाई इन्डियाले चाहिँ भारत नामाकरण गर्यो पनि भनिन्छ।
अहिले उसले अहिले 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 त्यो नेपालको चाहिँ नि के भनेदेखि ब्राह्मण हिन्दूहरूलाई आफ्नो मन्त्र निर्माण गर्नु पर्यो, स्वतन्त्र राष्ट्रिय स्वाधीनताको मन्त्र निर्माण गर्नु पर्यो। अब तपाईँको
तर त्यसमा अहिलेसम्म पनि वास्ता छैन,
त्यता वास्ता छैन, त जानाजान हो या चाहिँ तपाईँको अन्जानमा त्यो के भइरहेको छ, तपाईँहरू जस्तो युवा पत्रकार साथीहरूले खोज गर्नुपर्छ, यसमा प्रश्न उठाउनुपर्छ। सुगौली सन्धिदेखि तल दक्षिणपट्टि निर्भर भएर आइयो, त त्यसो हुनाले अब आफ्नो सापेक्षित राष्ट्रिय स्वाधीनता यहाँकोले खोज्नु पर्यो। अब त यसो गर्दै उसो गर्दै खाइदिन्छन् भन्ने मलाई लाग्दैन, किनभनेदेखि चाहिँ दुःख दिन्छन्, खाइदिन सक्दैनन् यहाँको सार्वभौमिकता, किनभने उत्तरमा चिन छ, आएर फटाफट हामीलाई सामान लगाइदिने कुरा त भएन। तर चिन र चाहिँ नि हाम्रो नेपालमा जो हामी स्वाधीनता पक्षधर छौँ, हाम्रो स्वार्थ कहाँ मिल्छ भने उसले फेरि तिब्बत जोगाउनु पर्यो, हामीले हाम्रो देश जोगाउनु पर्यो। अब साँच्चै लड्नु पर्दाखेरि भियतनामले लड्दाखेरि भियतनामलाई जति कठिनाइ थियो, नेपालमा देशभक्तिपूर्ण आन्दोलनको लागि त्यत्रो कठिनाइ पर्दैन, धेरै सहज छ तपाईँको चाहिँ।
त्योभन्दा सहज छ। हस्, व्यस्तताका बावजुद अत्यन्तै महत्त्वपूर्ण विषय इतिहासदेखि वर्तमानसम्म मात्र होइन भविष्यको पनि सामान्य हामीले आकलन गऱ्यौँ। यहाँले लामो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।